तिमीहरूले जिन्दगीमा पीडा खपेकै छैन। लडेपछि पीडा थाहा हुन्छ, अनि दुख्छ। एउटा साथीले लड्यो भने अर्को साथी हाँसिदिन्छ, त्यो हाँस्दाखेरि त्यो पीडा त त्यसैले भोग्नु पर्यो नि। Good afternoon, everybody. Many thing I have to repeat again and again, होइन? मैले अघि नै धेरै कुराहरू भाइ बहिनीलाई भनिसकेको थिएँ। Nothing much I have to say, होइन? केही खास छैन। अब जीवनलाई पार गर्नुको लागि धेरै स्ट्रगल गर्नुपर्छ। जीवन नै स्ट्रगल लाइफ होइन, अनि मात्रै life हो। Life is full of care, we have no time to stand and stare. जीवन हामीले जीवन पायौँ, त्यो जीवनलाई परिमार्जित गर्न जानेनौँ भने हामीले दुःख पाउँछौँ। त्यस कारणले most important time, thing and person, those thing is very very essential. Wherever you go, you have to follow up discipline, respect, punctuality. त्यो घरमा, समाजमा, संस्कारमा सबै ठाउँमा चाहिन्छ। कलेजमा जुन तिमीहरूले सेन्सिटिभिटी देखाउन सकेनौ भने इन्डस्ट्रीमा गएर तिमीहरूले दुःख पाउँछौ। यहाँ लोयल भयो, डिसिप्लिन मेन्टेन गर्यो, हाइजिन मेन्टेन गर्यो, सिम्पल त्यो मात्रै गर्यो भने पनि अब those day has gone है। अब अहिले पहिलाको जस्तो when I was in Oberoi, very tough time थियो। ट्रेडिङ भनेपछि हामीलाई त स्कुलमा पहिला पढ्दाखेरि सिमलीको लौरोले ला थाप भनेर हात डाम डाम हिर्काउँथ्यो टिचरले। त्यसै गरेर बङ्गालीहरूले बेसिक कुराहरू सिक्ने बेलामा, सिकाउने बेलामा बेटा बहुत थक गया होगा, पिसाब गर्न जा भनेर भन्थ्यो। मसला हालेर थाहा पाउँछ भनेर पिसाब गर्न पठाइदिन्थ्यो। हेर, त्यस्तो कल्चरमा हामी एडप्ट भए तापनि आज यति इजी छ कि एडभान्स छ कि वर्ल्ड वाइड चाहिँ नि अहिले तिमीहरूले चाहेको कुरो जे छ सबै कुरो पाउँछ। हाम्रो टाइममा हामीले कलेजमा जाँदाखेरि पोलिटिकल साइन्स, हिस्ट्री भए तापनि मलाई त्यसरी जनरली त्यस्तो अपर्च्युनिटीहरू आयो क्या। मैले ल क्याम्पस पनि पढेँ, आरआर क्याम्पस पनि पढेँ, विश्व भाषा क्याम्पस पनि पढेँ, पोलिटिकल साइन्स पनि पढेँ, हिस्ट्री पनि पढेँ, इङ्ग्लिस पनि गरेँ, पढेँ। अब यो त्यसको ज्ञान त मैले लिएँ नि, होइन? त्यसै कारणले अब सोल्टीमा ओब्रायले जुन बेला गर्थ्यो, ओब्रायको इतिहास धेरै लामो छ, होइन? जुन बेला ब्रिटिसमा लर्ड केनिङले चाहिँ नि गभर्नर सिस्टम थियो, ब्रिटिसले राज गर्थ्यो। ओब्रायको जुन रायबहादुर ओब्राय भन्ने होटल 26-30वटा होटल सिङ्गापुर, इभन एसिया, युरोप र साउथ इस्ट एसिया पेसिफिक रिजनमा यसरी ओब्रायले बनायो। तर उसको टाइमको जुन ट्रेडिङ is very tough. जुन बेला अघि विक्रमले पनि भन्नुभयो, म 1984मा ओरिएन्टेसन डिप्लोमामा जाँदाखेरि सुरेश ओब्राय चाहिँ नि के सुरेश ओब्राय फ्रन्ट अफिसमा थियो, दिपक पराशर भन्ने जुन फिल्मको हिरो थियो फ्रन्ट अफिसमा थियो, हाम्रो सञ्जीव कपुर बुचरमा मासु काटिरहेको थियो। अब इन्डियामा टप टप सेफ छन् वर्ल्ड वाइड चाहिँ नि अहिले 10वटा रिचेस्ट सेफमा Gordon Ramsay is a very big. आज पनि आफ्नो चेलाहरूलाई खाना बनाउन लाग्दा उहाँको टेक्चर, कम्पोनेन्ट, I appeal जुन आँखाले खाने हो नि, आँखा त खाना त है, त्यो कम्प्लिट भएन भने त्यही फ्राई प्यानले नै आजसम्म पनि उसले पिट्थ्यो। ऊ बुढो भइसक्यो। हाम्रो टाइममा पनि हामी गाउँबाट आएर केही फोहोर कुराहरू बोल्यो भने हामी मुख खुल्ला गरेर खाने मान्छे, सहरमा आइसकेपछि यहाँका लोकल मान्छेहरूको बोली, बङ्गालीको बोलीहरू भन्दाखेरि कहिलेकाहीँ कलेजमा तिमीहरूलाई क्लासमा राखेर भन्नु पर्दाखेरि मैले चाहिँ नि बिग्रिया बाउको सुध्रिया छोराछोरी होइन कि सुध्रिया बाउको बिग्रिया छोराछोरी भनेर तिमीहरूलाई उदाहरण दिन्छु। तिमीहरूले जिन्दगीमा पीडा खपेकै छैन। लडेपछि पीडा थाहा हुन्छ, अनि दुख्छ। एउटा साथीले लड्यो भने अर्को साथी हाँसिदिन्छ, त्यो हाँस्दाखेरि त्यो पीडा त त्यसैले भोग्नु पर्यो नि। त्यस कारणले जीवनमा केही कुरोको ज्ञान लिन्छ भने सोध, पढ, दोहोऱ्याइ तेह्राइ चौराइ गर, अक्षर राम्रो भएन भने लेख। त्यस कारणले तिमीहरूले जुन लक्ष्मीप्रसाद देवकोटाले कुन मन्दिरमा जान्छौ यात्री, कुन मन्दिरमा जाने हो, कुन सामग्री, कुन मन्दिरमा जान्छौ यात्री, कुन सामग्री लाने हो। अब यसमा लट अफ स्टोरी बिहाहरू बसिरहेका हुन्छन्। अब डोली, जुन बेला डोली भन्थ्यो, जुन बिहा गरेर डोला पनि जान्छन्। पुरानो राजा महाराजा महारानी निस्किन्छन्, मन्दिर लैजा भनेपछि अनि उसले भन्छ कि कुन मन्दिरमा जान्छौ यात्री, कुन मन्दिरमा जाने हो, कुन्दरनाथ मन्दिरमा जान्छौ यात्री, कुन सामग्री लाने? त्यस कारणले तिमीहरूले आज यो टेक्सास कलेजमा जुन बिएचएमलाई रोजेर आयो, सायद यहाँ योग्य हाम्रो शिक्षकहरू हुनुहुन्छ, इन्स्ट्रक्टर हुनुहुन्छ, उहाँहरूबाट धेरै कुरा तिमीहरूले पाउँछौ। यो ज्ञान भन्ने कुरा चाहिँ हरेकसँग लिनुपर्छ। कहिलेकाहीँ आगो ताप्नु मुढाको, कुरा सुन्नु बुढाको भनेर सुनेको छौ तिमीहरूले। त्यस कारणले टिचरले जुन इन्स्ट्रक्सन दिन्छन्, food is a very delicate and complicated things, everybody doesn't have the similar taste. खाना एउटा यस्तो पवित्र अमृत हो जुन स्वर्गको द्वारबाट निस्किन्छ, त्यो स्वाद सबैलाई एउटै हुन्छ भन्ने छैन। तर गुरुले जे इन्स्ट्रक्सन दिए हो, बेसिक कुराहरू जे सिकाएका छन् होइन, त्यो कुरोलाई सिक्ने। त्यसमा पनि कन्फ्युजन भयो नि, तिमीहरूलाई मिडिया छ यत्रो, एडभान्स छ यत्रो, किताब छ, डिक्सनेरी छ, नेट छ, जहाँबाट पनि तिमीहरूले भेटाउन सक्छौ।